अनुहार चाहिँ निदौरो बनाउने त्यो उपवास चाहिँ होइन, त्यो उपवास पनि होइन, त्यसलाई सही उपवास हामी भन्न सक्दैनौँ। अनि उपवास त्यो हो, प्रभुको उपस्थितिमा जाने, प्रार्थना गर्ने, परमेश्वरको आराधना प्रशंसा गर्दै प्रभुको उपस्थितिमा रहनु, त्यो उपवास हो। पिताले देख्ने गरी हामीले उपवास बस्नु एकदम हाम्रो निम्ति आवश्यकता छ। अनि उपवास चाहिँ हामीले आफ्नो मन परेको खानेकुरा बिना, त्यो शारीरिक भोजन बिना नखाइकन सीमित दिनको निम्ति तोकेर जब हामी उपवास बस्दछौँ, प्रार्थना गर्छौँ भन्छौँ कुनै उद्देश्यको निम्ति, त्यसलाई हामी सही उपवास भन्न सक्दछौँ। अनि बाइबलमा प्रभुको जनहरू चाहिँ सीमित दिनहरू बसेको, सीमित खानेकुराहरू खाएर, कतिजनाले पानी पनि नखाइकन बसेको हामीले पाउँदछौँ। अनि आज धेरै 21 दिनको उपवास, 40 दिनको उपवास, 3 दिनको उपवास हामी बसेको कुरा पाउँदछौँ। अनि परमेश्वरको अगुवाईमा हामी जति दिन उपवास बसे पनि हामीलाई परमेश्वरलाई मनपर्ने हाम्रो उपवास चाहिँ हुनु एकदमै आवश्यकता पर्दछ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी यी दिनहरूमा उपवास प्रार्थना गर्नु एकदम आवश्यक पर्दछ। अनि बाइबलको योद्धाहरू चाहिँ उपवास प्रार्थना गरेर उनीहरूको आफ्नो जीवन, आफ्नो समयकालमा आफ्नो उद्देश्य पुरा गरेर छोड्नुभयो। अनि हामी पनि हाम्रो जीवनको उद्देश्य पुरा गर्ने भने उपवास बस्नु एकदम आवश्यकता पर्दछ। विशेष गरी ईश्वरीय आशिषहरू तान्नको निम्ति, प्राप्त गर्नको निम्ति चाहिँ हामी उपवास एकदम बस्नु पर्दछ। प्रभु येशूको मिनिस्ट्री सेवकाईमा पनि उहाँले उपवास 40 दिन 40 रात उपवास बसेर आफ्नो सेवकाई सुरु गर्नुभयो। हामी उपवास बस्नु पर्दछ, हामी रुनु पर्दछ, हाम्रो हृदय फुटाउनु पर्दछ। योएलको पुस्तकमा जस्तै लुगा होइन, आफ्नो हृदयलाई फटाउनु एकदम आवश्यकता पर्दछ। येशू प्रभुले मत्ती 6 अध्यायको 6-16 पददेखि तल उपवासको विषयमा भन्नुहुँदछ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हाम्रो उपवास चाहिँ गुप्तमा देख्नुहुने हाम्रो पिताले देख्ने हिसाबले हामीले उपवास बस्नु एकदम आवश्यकता पर्दछ। उपवास बसेको दिनमा हामीले तेल लगाउनु, आफ्नो मुखलाई धुनु, फ्रेसनेसमा जानु, प्रभुको उपस्थितिमा जानु, पवित्र आत्मामा भरिपूर्ण हुनु आदि इत्यादि हामीले गर्नुपर्दछ। अनि यहाँलाई जानकारी गरौँ, यशायाह 58 अनुसार 58 अध्यायमा हामीले पढ्यौँ भने यदि हामी उपवास बसेको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ, आफ्नै इच्छा पुरा गर्न खोज्छौँ भने हामीले मागेको कुरा पनि हामीले पाउँदैनौँ, हाम्रो प्रार्थना पनि स्वर्गमा जान सक्दैन। त्यस कारणले गर्दा चाहिँ हामी उपवास बस्दाखेरि धेरैचोटि हामी पश्चातापमा समय बिताउन एकदम आवश्यक पर्दछ, रिपेन्टेन्समा एकदम जानुपर्दछ। हाम्रो आफ्नो स्वभावहरूलाई, हाम्रो आफ्नो बानी व्यवहारहरूलाई, हाम्रो आफ्नो प्रभुलाई मन नपरेका कुराहरूलाई छोड्नको निम्ति प्रभुसँग बिन्ती गर्नु एकदम आवश्यकता पर्दछ। अनि उपवासले नम्बर 1 चाहिँ हाम्रो मन हृदय बदल्छ। नम्बर 2, हाम्रो हृदय मन बदलेपछि प्रभुको मन पनि हृदय पनि हामी बदल्न सक्दछ। त्यस कारण यहाँहरूले उपवास बस्नु एकदम आवश्यकता पर्दछ। हामीले उपवास बस्नु एकदम आवश्यक पर्दछ। यी अहिले पेन्डेमिक, यो महामारीको बिचमा समयमा हामी उपवास प्रार्थना गर्दै परमेश्वरको नजिक जान सक्दछौँ। उपवास प्रार्थनामा एकदमै शक्ति छ। हामीले मागेको सोचेको कुराहरू जब हामी चूर्ण तोडेर हाम्रो हृदय परिवर्तनसहित हामी प्रभुसँग माग्दछौँ, परमेश्वरले त्यो प्रार्थनाको उत्तर ल्याउनुहुन्छ, चाँडै नै ल्याउनुहुन्छ। आज हामी मेरो आफ्नो परिवारको निम्ति, देशको निम्ति, मण्डलीको निम्ति उपवास प्रार्थना गर्नु एकदम आवश्यकता पर्दछ। म यहाँहरूलाई उपवास बस्नको निम्ति उत्साह दिँदै यो भिडियोलाई म यहीँ राख्दछु। यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।